गुड मर्निङ, नमस्ते, फाइफुल ताशी दिले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आशा गर्दछु तपाईँहरू पनि जाति कुशल नै हुनुहुन्छ होला। म पनि एकदमै जाति कुशल नै छु भगवानको कृपाले, तपाईँहरूको मायाले। अनि आजको भिडियो स्टार्ट भइसकेको छ।
मैले चाहिँ भर्खर भर्खर उठेर पूजा गरिसकेको होइन, तपाईँहरू पनि गर्नुहोस्। God bless you all. आज चाहिँ वेदरको कुरा गरौँ भन्दा चाहिँ एकदमै जाडो, रातभरि गाडाङ गुडुङ गरेको होइन, एकदमै आकाश पनि एकदमै पानीहरू पर्न आँटेको छ, कालो भइसकेको छ। पानी त अलरेडी परिसकेको नै छ, तर भए पनि एकदमै चिसो होइन। हेर्नु न मेरो सिबीहरू चाहिँ, मेरो सिबीलाई चाहिँ एकदमै राम्रो भयो क्या, मजाले पानी पाएँ। अब यसलाई मैले पानी बोकेर हाल्नु पनि सक्दैन होइन रुखमा, तर त्यो पानी परेकोले गर्दा चाहिँ एकदमै राम्रो भयो क्या। हेर्नु न, वा यस्तो देख्दैछ मेरो बाल्कनीबाट चाहिँ। ए ओके गाइस, एकदमै जाडो छ र भए पनि आज मेरो क्लास जानुपर्ने हुन्छ नि त। सो म क्लासको लागि निस्किनको लागि अब पहिला ब्रेकफास्ट रेडी गर्नेछु, त्यहाँदेखि निस्किनेछु।
जाडो चाहिँ एकदमै बढेर गएछ इजरायलमा होइन, एकदमै जाडो, उता घरकै जस्तो जाडो फिल भइरहेको छ अहिले होइन। तर यहाँ बाहिर निस्क्यो भने मात्रै हो, भित्र बस्यो भने फेरि त्यो जाडोको फिलै हुँदैन क्या रुम हिटरहरूले गर्दाखेरि। अनि त्यही कारणले सो गाइस अब चाहिँ म ब्रेकफास्टहरू बनाउनु जान्छु, बोजूलाई पनि रेडी गर्नुपर्ने हुन्छ। आज मेरो क्लास छ क्या, सधैँ मेरो क्लास हुन्थेन, आज पनि म 10 बजी त क्लास निस्किनु पर्ने हुन्छ बोजूलाई लिएर। सो गाइस हेर्दै गर्नुहोस् भिडियोलाई। मेरो बाल्कनीको दैलो चाहिँ खतरा छ। घरमा चाहिँ अनुहार अलिकति घामले डढेर कालो चाहिँ हुन्थ्यो होइन, तर पिम्पल्सहरू भन्ने चाहिँ एउटा नाम निशाना थिएन, पिम्पल्सहरू भन्ने चाहिँ नाम निशाना थिएन। तर जस्तो ब्याक टु इजरायल हुन्छ त्यस्तै मेरो अनुहारमा पिम्पल्सको धब्बा लाग्न थाल्छ, कुनै किन हो याद छैन त्यो चाहिँ मलाई होइन। यस्तो रिस उठ्छ, तर के गर्नु अब, छोड्दैन, यस्तो कुराहरू भइरहन्छ होइन।
गाइस मेरो चाहिँ ब्रेकफास्ट आजको यस्तो रहेको छ। यहाँ चाहिँ लभ पनि रहेछ होइन। ल मेरो चाहिँ आजको ब्रेकफास्ट यस्तो रहेको छ, अनि साथमा तातो तातो चिया होइन, अनि यहाँ चाहिँ भजन लगाइरहेको छु, खाइलस्।
मर्निङको ब्रेकफास्ट स्टार्ट भइसकेको छ। यस्तो जाडो, एकदमै जाडो छ क्या। वाह, Good food, good life. मेरो बोजूले पनि खानुहुँदैछ, म पनि खाँदैछु। जाडो ल्याइकन आएछ मैले, सिक्किमको जाडो। ए रेडी भयो, हामी रेडी भइसक्यो। यही माथि ज्याकेट लगाइदियो, आज यस्तो चिसो अन्त। गाइस रेडी भइसक्यो, स्वेटर माथि यही कोट लगाइदियो, हिँड्यो होइन। के छ र अब जाडोको बेलामा यस्तै। अब गएको ल।
अब क्लास गएको होइन। अनि तिमीलाई के थाहा सानो तिम्रो कस्तो जाडो छ हौ परै जाँदा क्या। यो फोनको क्यामेरा चाहिँ दामी छ है। बोजूलाई पनि रेडी गरिसकेको छु, म पनि रेडी भइसकेको छ। म केस चाहिँ यतिकै गरेको, फेरि यो कोटले ट्याङ ज्याङ जुङजुङ हुन्छ, अन्त यतिकै यो पनि घरकै स्वेटर थियो, यही माथि ज्याकेट लगाएर अब चाहिँ हामी गएको। बाई, अहिले भेटौँ ल।
जे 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 गाइस हेर्नु न कस्तो राम्रो हो के। आज चाहिँ के रहेछ क्लासमा भन्दाखेरि चाहिँ उनीहरूको पहिला उहिलेको साथीहरू हुन्छ नि, यो खै डेट देख्दै थिएँ यहाँ मैले 1959मा स्कुल गएको होइन, त्यो फोटोहरू सबै यसरी राख्दैछ। अन्त सबै साथीहरूलाई बोलाउँदो रहेछ क्या, कस्तो राम्रो है हेर्नु त। ऊ
זהו, זהו, תגידי את זה לחנה, היא מקבלת התקפת לב. עוד אחד לעשות, היא מתה. היא לא תעשה, היא לא תעשה.
चाहिँ होइन क्लासबाट सबै सकेर पनि यस्तो डरलाग्दो पानी पऱ्यो होइन, अनि फर्केर घर आइसकेको छु होइन। अब चाहिँ मैले लन्चहरू डल्लै रेडी गरेको छु। अब चाहिँ लन्च गर्ने, मजाले दामी लन्च बनाएको छु हो, तपाईँहरूलाई देखाउँछु ल। मैले कुकर लिएर आएको घरबाट, यति सजिलो खाना बनाउनुको लागि। अन्त यहाँनिर राइस बनिसकेको छ, देखाउँछु ल गाइस। सो राइस रेडी भइसकेको छ यहाँ होइन। अनि त्यहाँदेखि यो सिन्कीको गुन्द्रुकको झोल बनाएको छु होइन। त्यहाँदेखि यहाँ चाहिँ सिमी भुटेको छु हो, यहाँ चाहिँ आलुदम बनाएको छु। म पनि अल्छे त होइन नि, जाँगर चढ्ने त दामी बनाउँछु नि हो।
अन्त अब चाहिँ हो, आज चाहिँ अरू केही काम पनि थिएन नि त, काम थिएन अन्त बोजूको अब क्लासमा आज खास क्लास जाने दिन चाहिँ थिएन मेरो, तर बोजूको अब पहिला उहिले उहिलेदेखिको साथीहरू भेट्नुको लागि होइन, त्यहाँनिर उनीहरूको फोटोहरू खिच्दो रहेछ, गफहरू गर्दो रहेछ, अब चाइल्डहुड फ्रेन्डहरू होइन, रियुनियन होइन। अन्त कस्तो राम्रो लागेको, सबैजना के अरे खुसी भएको, सबैजना बोजू पनि कस्तो खुसी भएको, खुसी लागेको नि मलाई पनि पो कस्तो त्यस्तै गर्नु मन परेको कि। अन्त सो अब चाहिँ म घरमा आएर पनि बोजूको त्यो उयो सकेर पनि घरमा आएर पनि लन्चहरू रेडी गरिसकेको छु। सो अब लन्चहरू खानेछु। अनि thank you so much for watching. यस्तै नयाँ नयाँ भिडियो, राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। So keep loving, support. Thank you so much for watching guys. Bye bye.